हेलो सेवा, गुड मर्निङ साथीहरू, फेरि पनि स्वागत छ तपाईँहरू मेरो भिडियोमा। अनि आज चाहिँ हामी बजार जाँदैछौँ। यता हुनुहुन्छ मेरो छोरी काकी, मेरो छोरी भनेर फेरि तर्सिनुहुन्छ मेरो दिदीको छोरी। अनि यहाँ साथीलाई पर्खिरहेको छौँ। अनि आज चाहिँ गाडीमा जानु भनेको ऊ के अरे उनी फुले गुको गन्ध भने जस्तै गाडी त पायो, तर बिहान 5:30 बजेको गाह्रो छ। अनि अब चाहिँ रोड पुगेर भेट्नेछु तपाईँहरूलाई। त्यही अहिले चाहिँ हामी गाडी आउने ठाउँमा आइपुग्यौँ, तर हाम्रो गाडी चाहिँ आइपुगेको छैन रहेछ। 5:30 बजी भन्छ, 6 बज्नु आयो, आएन जाठा। हाम्रो गाडी नै आइपुग्यो। अब चाहिँ यही गाडीमा जाने हो हामी चाहिँ। अब अहिले चाहिँ दुईजना मेरो बहिनीहरू नि इन्ट्री गरिसकेको छ मेरो भिडियोमा।
लुगा त त्यस्तै हो सबै।
हेलो हेलो हेलो, कहाँ हो सब लोग? हो प्यारी अनि इमेजमा माइसे माइसे।
मा
अहिले चाहिँ दिदीको लुगा मिलाउँदैछ। यता नि आइपुग्नु हुँदैछ मेरो गाइजहरू।
ऐ औ औ भन्छ।
अहिले चाहिँ हामी गाडीमा पसिसकेको छौँ, हाम्रो इन्ट्री भइसक्यो। सुरु भयो किन?
Indo masih
ए ओटारै यहाँ रहेछ, मैले त नदेखेको यसलाई फेरि आज।
Ampun tayang je kemana?
खै त এখন।
अरे दाजु
Hingga
राम्रो स्कुल
bida don don.
जाँदैछौँ। बाहिरका हामी हुम्दाङ 1 नम्बर आइपुग्यौँ।
Thang ya. Thang ya. Gari man kong tu.
कति मिनट
Min chung chung wali ya. Ha.
ए
Dia mum pas pan.
नि खाना छ।
म यता
Eh dikit dah pam tu kunci.
तिमी त्यता।
चिल्लार।
Ma jim jim.
म चाहिँ यहाँ मर्चा हेर्दैछु, यस्तो छ।
त्यो राम्रो राम्रो लाने नि त।
हुन्छ,
त्यो त सानो सानो दिइहाल्छु नि, बेच्ने काम हो। मन पर्दा मन त लाने, मन नपरे छोडिदिन्थेँ भरे लास्टमा 20 रुपियाँ गोटा 100को 6 जना दिएको छ बहिनी।
कसरी भयो? ए हुन्छ, लु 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 झर्दैछ सबै।
100को 6 जना बहिनी। के हुँदैन, अब के होला अन्त हौ, प्लास्टिक त छैन मसँग।
प्लास्टिक छ मसँग।
छ।
अहिले चाहिँ हामी Buddha चोक भन्ने ठाउँमा आइपुग्यौँ।
Ai linam sama lim sang ke ami ko makati.
अनि मैले चाहिँ यहाँ बोक्खानी किनेर ल्याइसकेँ।
Tara ne buka barang ba. Koni gamanya sih tu. Kampa tok tu. Magunja.
अहिले चाहिँ हामी पुग्न लाग्यौँ। यस्तो छ यता।
Isen koma ai mang kolon a kom atro ko sa mang ko ai pheri unte sa dara sa
पुग्यौँ अहिले चाहिँ हामी यहाँ सामान किन्दैछौँ। हाम्रो बजार यता रहेको छ,
देखाउनुहुन्न यस्तो।
हाम्रो बजार चाहिँ यस्तो रहेको छ। तिहारको बेला र चहल पहल छ, नत्र त खासै हुँदैन। अनि यहाँ टिका हेर्दैछौँ।
म त सामान चाहिँ दिदी मेन दिखा नान्तानुम किन म यो दिखा पढाउनुम चाहिँ
हुन्छ आमा, मन परिन।
यस्तो पाइन्छ।
के किन्ने हो कि पिक पिक मात्रै गर्ने हो?
एक क्लब डङ्का होनो मे एन खाटिन खिरिन्दैन।
किन्ने पैसा छैन।
अहिले चाहिँ हामीले खाजा मागेर पर्खिरहेको छौँ।
म 700 चाहिँ माङ म चाहिँ 2250।
यहाँ बसिरहेको छौँ
ठिक रहेछ नि।
2250 700 जम्मा जम्मा 2950 हुन्छ नि म।
खाजाको पर्खाइमा हामी चाहिँ। अहिले चाहिँ हाम्रो खाजाहरू आएर हामी चाहिँ खाँदैछौँ। मैले चाहिँ बिर्सेँ भिडियो बनाउनु, खाइसकेर अघाउनु आँटेँ। अब चाहिँ बल्ल उसले भनेर भिडियो बनाउँदैछु।
बाटो काटा।
अहिले चाहिँ हामीले खाजा खाइसकेर यता सामान किन्न आएको छौँ।
सबैले।
यो चाहिँ हाम्रो हालसालै बनेको हाम्रो गाउँपालिका भवन। अनि यता फोटो सेसन चल्दैछ।
कना युङ मेट मात्र सुङ खै खै खै
हाम्रो साथीहरू चाहिँ यता स्कुलभित्र फोटो खिच्न गयो। हामी चाहिँ यहाँ बसेका छौँ दुईजना।
चुङ लुकाउँदैछ।
खाँदे जस्तो भएर भिडियो बनाउनु नि लाज लाग्दैछ। मान्छेहरू कति आउँछन् या तेरिका। आफूले जे मन पर्दैन त्यही भन्छ भन्छ हो रहेछ। अब म अरू कुर्नु भनेपछि कस्तो हुन्छ, त्यही पर्यो के। त्यही कम्तीमा आधी घन्टा भयो होला कुरेको पर्खेको, जाठीहरू आउँदै आउँदैन। बजार यस्तो छ कि बनाउनु घामले देखिन्छ कि छैन।
भात खाएको कान्छा कालो क्या हो कला बुहारीसँग भात खान सबेरै आएको त्यहाँ
तिहार भएर यतिको मान्छेहरू भएको नत्र हुँदैन यतिको मान्छे नै हाम्रो बजारमा त। अहिले चाहिँ हामी रुख टमाटर किन्दैछौँ, उसले र मैले आधा केजी दुईजनाले पर्ने भयो। हाम्रो बजार देख्न सक्नुहुन्छ, कडक्कै छ। ए हो र, माछा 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 सिङ्गा चाहिँ यो। अहिले चाहिँ हामी फर्क्यौँ। हाम्रो साथीहरू चाहिँ कहाँ पुगेको नि, दुईजना माथि नै छ, गाडीबाट आउँछ। अनि ऊ र म चाहिँ जाँदैछौँ। हामी चाहिँ हिँड्दै हिँड्दै पऱ्यौँ। आउने बेलामा चाहिँ गाडी थियो, कस्तो भयो भन्दाखेरि खै कस्तो कस्तो आउने बेलामा चाहिँ गाडी पायौँ, जाने बेलामा चाहिँ छैन नि त, खासै पाउँदैन हाम्रोतिर। कहिले काहीँ औँसी पुर्ने पाउँछ, त्यो पनि अघिदेखि हाल्नुभयो। बिहानको 5:30 बजी भनेको थियो, 5:30 बजी त आइपुगेन, 6 बजे चाहिँ आइपुगेको थियो, 6 बजेभन्दा अगाडि नै। अनि अहिले चाहिँ जे होस् बेलामा फर्किरहेको छौँ भनौँ न पहिलोचोटि।
पहिलोचोटि हो, पहिलोचोटि घरदेखि सबेर घर फर्केको।
तर मेरो भिडियो चाहिँ कस्तो हुँदैछ थाहा छैन है। अहिले चाहिँ हामी यता देमाहरूसँग भेट भएर जाँदैछौँ। अघि चाहिँ भेट भएको थिएन, अहिले फर्किने बेलामा चाहिँ भेट भयो। अनि अगाडि अगाडि जानुहुँदैछ उहाँहरू चाहिँ। हाम्रो लागि घर चाहिँ कस्तो भने गयो गरेर गएन गरेर त्यस्तै छ क्या। जानु पनि अल्छी लाग्छ, नगए पनि नहुने। यसरी हिँडेर 2-3 घन्टा हिँडेर आउनुपर्छ। गाडी पाइन्छ बिहानै निन्द्रा पुग्दैन, बजारमा हिँड्नु पनि अल्छी लाग्छ। त्यसपछि त्यस्तो छ। हामी चाहिँ अटोमा आएको थियौँ, हाम्रो अटो चाहिँ जानुभयो। हामीले आज एउटा विचित्रको काम गरेँ।
त्यस्तो कोही पर मोलक लामपरे लियाङ माङ अनि नातासँग थुङ्कारा त मुसुन्यो मोलक मोना यस्तो।
हामी चाहिँ अहिले सुम्निमा पारवाङ पार्क आइपुग्यौँ।
ओइ ए खाइ दमे यु खताउ खाइ दमे मुतन ला त मया रहेछ।
यो चाहिँ हाम्रो अटो अगाडि 5 नम्बरको,
ओडा ओइ यो थोरो कम त खन्नु याङ।
हामी चाहिँ 6 नम्बरमा। मेरो हालत यस्तो छ, मेरो कपाल देख्न सक्नुहुन्छ। एकछिन यसो यता बसौँ न। हामी चाहिँ अहिले फर्केर आएर यहाँ चटपटे खाँदैछौँ, खाजा व्यस्त भइरहेछौँ। अघि कसले पुगेन अहिले। यहाँ हाम्रो काम चाहिँ अलिअलि छ, त्यही भएर हामी चाहिँ बसिरहेछौँ। अलिअलि भन्दा नि उसको चोलो सिलाउनु पर्ने छ नि त, बसिरहेछौँ खाजा खाएर। आज गरिदिन्छ जस्तो छैन। अहिले चाहिँ हामी खाजा खाएर जाँदैछौँ, देख्न सक्नुहुन्छ भेला भएर।
अगाडि म
यिनीहरूलाई चाहिँ बिजोगै बनाएछ यी दुईजनाहरू।
1 बजी 1:30 बजी
हामी चाहिँ फर्केर अहिले चाहिँ कामीटोल भन्ने ठाउँ आइपुग्यौँ।
हुटमान मिनाङ सती रे ओ जातो हुटमान मिनाङ
म यता छु, निन्द्रा लागिरहेछ। के कुरा गर्नु, आज रातमा हिँडेको, रात पर्नु आँट्यो, घर पुगेको छैन, निन्द्रा लाग्दैछ। हेर्नुहोस्
साथीभाइहरू।
गाउँघरमा बजार जानु कहाँ सजिलो छ र, हेर्नु त यो कसरी टिप्ने मैले यो कतिखेर। अब चाहिँ हामी घर पुग्न लाग्यौँ साथीहरू। देख्न सक्नुहुन्छ मेरो ग्याङहरू अगाडि अगाडि जाँदैछन्। म चाहिँ हिँड्नै नसक्ने अवस्थामा पुगिसकेँ। मेरो अवस्था यस्तो छ, हेर्नुहोस् साथीहरू। मेरो साथीहरू यता आफ्नै सुरमा आफ्नै तालमा ताल मिलाउँदै। यो चाहिँ हाम्रो छोरा सबैको। अहिले चाहिँ म चाहिँ एक्लै भएँ, सबैको घर पुगिसक्यो, मेरो मात्रै अलिक टाढा छ नि त, त्यही भएर जाँदैछु म पनि। अब चाहिँ पुग्न लाग्यो भनौँ न। अनि आज चाहिँ तिहारको लागि केही सपिङ गर्नु गएको, के सपिङ पनि भन्नु र, यसो भाइहरूको पैसा ढुट्नको मेसो गर्न गएको। ए के को गर्न सक्नु र, त्यस्तै गर्मी, आम्मामा कुरै नगरौँ। अहिले गर्मी भइरहेछ, जाडो हुने बेलामा चाहिँ गर्मी उस्तै। आम्मामा हेर्नु न, यस्तो मेरो अनुहार तल्किरहेछ अहिले। कति 3-4 बजे होला, 3:30 जति भयो होला, मेरो अनुहार तल्किरहेछ। यस्तो छ मौसमको हालत, यस्तो नि हुन्छ जाडो हुने बेलामा। के कुरा गर्नु के भन्नु र, अरू त त्यही हो। अनि अहिले चाहिँ म चाहिँ घर पनि आइसकेँ। म चाहिँ बिहान 5:30 बजे गएको थिएँ घरदेखि, 5:30 बजे होइन, घरदेखि चाहिँ 5 बजे नै गएको थिएँ, 5:30को गाडी भेट्नेले। अनि अहिले भर्खर 3:30मा घर आइपुगेको छु। यस्तो छ हाम्रो गाउँको हालत, के भन्नु र। गाडी पाउनु त पाउँछ, त्यो त्यस्तो बिहान बिहानै कि जानुपर्छ कि खासै पाउँदैन, पाए पनि मान्छे प्याक हुन्छ नि त, त्यस्तोमा जानु पनि अलि डर हुन्छ नि त। त्यही भएर हामी चाहिँ खासै गाडीमा हिँड्दैनौँ, कहिलेकाहीँ त्यस्तो मान्छे धेरै भयो भने हिँड्छौँ, होइन भने चाहिँ हिँड्दैनौँ। के गर्नु, यस्तै छ अब गाउँको गाडीहरूको हालत भनौँ न। गाडीहरूको हालत भन्दा पनि गाडी नै खासै छैन हाम्रोतिर चाहिँ, कहिलेकाहीँ नपाउने नै पनि होइन, पाउने नै पनि होइन, कहिलेकाहीँ औँसी पूर्णे पाउँछ। अनि पाएको बेला जान्छौँ यसो मौका छोपेर, अनि कुनै बेला यतिकै हिँड्दै पनि जान्छौँ। अब के गर्नु, नगएर नहुने, हाम्रो बजार त्यही हो।
होइन। के भन्नु अरू त यस्तै हुन्छ क्या, म क्यामेरा अन गरेपछि बोल्नै जान्दिनँ, के बोल्नु के बोल्नु हुन्छ, छ्या म त सबै हुन्छ। अहिले चाहिँ म चाहिँ बजारदेखि आएर नि घाँस काट्न गएको थिएँ अनि आइसकेँ। बजारदेखि आउने बित्तिकै म चाहिँ मोबाइल चार्ज गरेर मोबाइल चार्जमा राखेर र म चाहिँ घाँस काट्न गएको थिएँ। अहिले मेरो हालत चाहिँ खराबै भएको छ भनौँ न। अहिलेको मेरो हालत चाहिँ यस्तो छ, यो कतिखेर थिच्ने थाहा छैन। त्यही हो, अरू त के भन्नु र अब होइन। मेरो भिडियो चाहिँ के कस्तो भयो मलाई थाहा छैन, अहिलेसम्म हेरेको छैन। अनि के कस्तो भयो अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। हस् त, नमस्ते, बाई बाई साथीहरू।